म आएँ ठ्याक्कै निजी मन्दिरमा किन पस्न दिनुभयो भित्र, मलाई त हजुरले पस्न दिनुभएको थिएन। मैले भनिसकेपछि उहाँले के भन्नुभयो भनेपछि रे मेरो मन्दिर छुने रे अनि यस्तो गर्ने, मलाई त थाहै थिएन भित्र तिमीहरू पस्यो यसरी भनेर त्यो बाल्या दियो पनि निमाइदिनु भयो, त्यो दुध पनि फ्याँकिदिनु भयो तल। अनि मम्मीले के भन्नुभयो भनेपछि त्यस्तो गर्न त कहाँ पाइन्न भनेपछि अनि के भन्नुभयो भनेपछि यो मेरो मन्दिर हो रे, मै सफा गर्छु या म गर्छु, मैले त्यति गर्न नपाउने भने उहाँले झड्किनु भयो। अनि त्यसपछि हामी यहाँ धेरै वेट गरिराखेको थियो, यो दुईजना बसेको थियौँ हामी। त्यसपछि अर्को बाबा आउनुभयो, के भन्नुभयो भनेपछि अध्यक्षजीले
जो सोमबार थियो नि, त्यो सोमबारको पूजा गर्दाखेरि म बिहानै आएँ। पहिलो दिन चाहिँ मलाई पनि चिनेको नरहेछ, त्यसले पूजा गर्न दियो। अनि दोस्रो पटकको सोमबारमा चाहिँ खै कसले यतातिरको मान्छेले भनेको रहेछ, दलितको बुहारी हो यो त, बाहुनको छोरी यसरी यसरी गएको हो भनेर भन्ने कुरा गरेको रहेछ। अनि त्यसपछि दोस्रो शनिबार पूजा गर्दा आउँदाखेरि मलाई म तँलाई पूजा गर्न दिने होइन, तिमीहरू अछुत गरेर मन्दिरलाई किन अछुत गर्छौ, तिमीहरूले जो आफ्नो उसमा बस्न सक्दैनौ, बाहिरबाट पूजा गरेर जाऊ न, भगवान् त बाहिर पनि हुन्छन् भनेर भन्दाखेरि मैले भने भगवान् त सबैको मनमा हुन्छ, हृदयमा सबैको भगवान् नै हुन्छ, सबैको भगवान्को विश्वास हुन्छ, तर मन्दिरमा आफूलाई पूजा गरेर सन्तुष्टि मिल्छ भने चाहिँ किन हामी पूजा नगर्ने भनेर भनिसकेपछि अनि त्यसले ढोका लगाइदियो। ढोका लगाएपछि मैले साइडबाट अलिकति कुन्टा यसरी खोलेर भित्र दुधको जल चढाएर बाहिर निस्केँ। बाहिर निस्केर आएपछि तेस्रो पटक पूजा गर्दा आउँदा, तेस्रो सोमबार पूजा गर्दा आउँदाखेरि ताला लगाइदियो के।
माताले भनेको लाग्छ पनि भन्यो। अनि यो छोरी गएर भने कि मलाई, अनि मम्मी पूजा गर्न दिन लाग्छ माताले, मन्दिरमा बस्ने माताले भने। फेरि म आएँ होइन, म आइकन पूजा गरेँ। त्यसले मलाई चिनेन ऊ के दलित हो भनेर। फेरि म पूजा गर्न गएँ भित्र, पूजा गर्न जाँदाखेरि अनि पछि मेरो छोरी आयो। छोरी आएर आन्टी तपाईँले त आउनु पस्न दिनु भएको छैन, अहिले त हाम्रो मम्मीलाई किन पस्न दिनुभयो भनेर भन्दाखेरि ल तिमीहरूले मेरो अपमान गर्यो यहाँ आउनुको भनेर सबै दुधहरू फाल्थ्यो। मैले दुध माथि जो शिवजी माथि चढाएको दुधहरू यसरी घोप्टाइदियो। फेरि त्यो दिया छ नि बलेको, त्यो दियाहरूलाई निभाएर त्यो बाहिर निक्लियो। निक्लेपछि हामी सबै किन जान लाग्नु, हाम्रो यो पूजा गर्ने कि हाम्रो यहाँ अधिकार छैन भन्दाखेरि हाम्रो किन यहाँ छुन आउँछ, तिमीहरूको मन्दिर यो होइन, तिम्रो मन्दिर जङ्गलमा छ भनेर भनेर भनिदियो।
हाल्नु त यसलाई पनि थियो, यसको पनि नाम हाल्नु थियो।
त्यति बेला उठी के हुने तिमी? औ के?